र इङ्ग्लिसमा चाहिँ स्पेक्टिकल कोब्रा र कमन कोब्रा भनेर चाहिँ चिनिन्छ। र यसमा चाहिँ न्युरोटक्सिन नामको चाहिँ भेन। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म पर्साको वीरगन्जमा आएको छु र उहाँको घरमा चाहिँ रातिदेखिबाट चाहिँ सर्प पसेको छ। अहिले चाहिँ देशैभर चाहिँ पानी परिरहेको छ र पानी परिसकेपछि बाहिरतिर चाहिँ दुलोहरू भरिन्छ, सर्पको चाहिँ बस्ने ठाउँमा चाहिँ पानी जान्छ र सर्पहरू चाहिँ मान्छेको चाहिँ घरमा गएर चाहिँ लुक्छ र उहाँको चाहिँ सुत्ने कोठामा चाहिँ सर्प पसेको छ रातिकै समयमा। र सर्प पसिसकेपछि के के भयो उहाँले आफै भन्नुहुन्छ। र सुरुमा चाहिँ तपाईँको नाम र यो अलिकति ठेगाना भनिदिनुहोस् त।
मेरो नाम विष्णु दयाल चौधरी हो र घर मेरो कोल्हवी नगरपालिका वार्ड नम्बर 3 जुगुवामा पर्छ र वीरगन्जमा पनि मेरो आफ्नै घर हो। र जब म 3 बजे 3:30 बजेतिर म टोयलेटमा गएँ, ठ्याक्क टोयलेटमा तपाईँको सर्प बसेको थियो टोयलेटको डिब्बामा। म धेरै डराएँ। डराइसकेपछि मैले एउटा लट्ठी ल्याएँ अनि एकछिन हेर्दाखेरि अब सर्प कता गयो कता गयो थाहा लागेन। अनि त्यही 3 बजीदेखि खोज्दा खोज्दै लगभग लगभग 6 बजीतिर फेरि अर्को रुममा सुत्ने कोठामा भेटाइयो र अहिले त्यही छ। हामी सबैजना हाम्रो परिवार यो बच्चाहरू सबै डराएको छ र श्रीमती चाहिँ सर्पलाई हेरेर एकदम चिचियाई त्यही लड्नु भएको थियो। अहिले चाहिँ हाम्रो ठिक छ र सर्पको हजुरहरू आउनुभएको छ होइन सर्प समात्नको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद।
र अब चाहिँ ढिलो नगरिकन सर्प हेर्न जाउँ, कुन सर्प रहेको छ र कस्तो ठाउँमा रहेको छ र सर्पको बारेमा पनि जानकारी दिनेछौँ। र जाउँ अब सर्प हेर्नलाई। यही कोठामा हो सर्प चाहिँ? ए ल, होइन ठिकै छ, म अब डाइरेक्ट निकाल्छु। तपाईँ अलि यता आउनु त। दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ, उहाँले चाहिँ ढोका लगाएर तल चाहिँ कपडा हालेर राख्नु भएको छ। यसरी चाहिँ कपडा हाल्यो भने चाहिँ सर्प चाहिँ निस्किन सक्दैन भनेर चाहिँ यसरी कपडा हाल्नु भएको छ। यो चाहिँ एकदम राम्रो उपाय हो। र अब सर्प चाहिँ यहाँभित्र छ, म चाहिँ सर्प निकाल्न गइरहेको छु। धेरै बलियो रहेछ त ढोका त। के लाइन छैन है? ल ठिक छ, लाइन छैन भने टर्च लाइट छ हामीसँग। ल
यहाँ छ, यता यो ठाउँमा छ, यसमा यो यहाँ हजुर त्यही कुनामा।
तर यसमा त्यो कुनामा छ हो।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
दाइ छोडिदिनु ल, भयो भइहाल्छ, छोडिदिनु। यो चाहिँ कोब्रा सर्प रहेको छ, तपाईँले चाहिँ देखिरहनु भएको छ। अहिले म चाहिँ पर्साको चाहिँ वीरगन्जमा छु र यहाँ चाहिँ घरभित्र चाहिँ रातिको समयदेखि चाहिँ एउटा चाहिँ सर्प पसेको थियो र यो चाहिँ कोब्रा सर्प रहेको छ र यसलाई चाहिँ म अब ढिलो नगरिकन निकाल्न गइरहेको छु। दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ कोब्रा सर्प रहेको छ। यसलाई चाहिँ नेपालीमा चाहिँ गोवन सर्प भनेर चाहिँ चिनिन्छ। र बाहिर चाहिँ पानी परेको भएर पानीबाट बच्नको लागि यो चाहिँ घरभित्र चाहिँ आएर चाहिँ बसेको हो। वीरगन्जमा चाहिँ एकदमै धेरै चाहिँ पानी परेको थियो, हेर्नु होला चाहिँ गोवन सर्प हो। यो सर्प चाहिँ एकचोटि राम्रोसँग देखाइदिनु होला।
र भिडियोमा हेरेर चाहिँ तपाईँहरूले चाहिँ सर्पलाई छुने, चलाउने, जिस्काउने काम कसैले पनि नगर्नु होला। यो चाहिँ एउटा एक्सपर्टको चाहिँ काम हो। यस्तो सर्पले चाहिँ प्रायः जस्तो मान्छेलाई चाहिँ आफ्नै घरभित्र चाहिँ टोकिरहेको हुन्छ र सर्पको टोकाइबाट बच्नको लागि चाहिँ घरभित्र चाहिँ ठुल्ठुलो बत्तीहरू चाहिँ हाल्नुपर्ने हुन्छ र यसले कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। यसलाई चाहिँ गोमन सर्प भनेर चिनिन्छ र इङ्ग्लिसमा चाहिँ स्पेक्टिकल कोब्रा र कमन कोब्रा भनेर चाहिँ चिनिन्छ र यसमा चाहिँ न्युरोटक्सिन नामको चाहिँ भेनम हुन्छ। यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा चाहिँ दुईवटा दाँतको डाम देखिन्छ र कहिलेकाहीँ एउटा देखिन्छ र कहिलेकाहीँ त्योभन्दा धेरै पनि देखिन सक्छ र टोकेको ठाउँबाट रगतहरू आउँछ र टोकेको ठाउँ सुन्निने, दुख्ने, पोल्ने हुन्छ र अस्पताल जानलाई चाहिँ ढिलो भयो भने पेट दुख्ने, उल्टी आउने, आँखा हेर्नलाई चाहिँ गाह्रो हुने, यस्तो यस्तो चाहिँ लक्षण आउँछ। र रातिको समयमा कसैलाई पनि कुनै पनि चिजले टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुहोला। र भिडियोमा हेरेर कसैले पनि यसरी सर्पलाई छुने, चलाउने, जिस्काउने काम नगर्नु होला है। दाइ त्यो डिब्बा दिनुहोस् त, बोतल एउटा।
घरे में रहलै का हो?
अब यो सर्पलाई चाहिँ म बोतलमा चाहिँ हाल्न गइरहेको छु।
हेलो, अब आवन दाजु गोमन साँपको भयङ्कर हो त, अब पकड़ लो। हाँ, डिब्बा में कस के रख लगा जरूरी है। ए आवन आके देखा न कहीं बीस है यहाँ बाप रे बाप, सफा दोसरे सतर वाला हो त।
बाप रे, के देख लै सब साफो वाला।
हमें टॉयलेट में गेली, टॉयलेट में बैठल रहलै त वैसे बक हाँ।
के दिन रूमे में रहलो का? टॉयलेट में?
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ बोतलभित्र चाहिँ गइसकेको छ र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ। र रातिको समयमा सर्पको टोकाइबाट बच्नको लागि चाहिँ टर्च लाइटहरू चाहिँ बोकेर हिँड्नुपर्ने हुन्छ र सुत्ने बेलामा झुल लगाएर सुत्नुपर्ने हुन्छ र झुल लगाउनुभन्दा अगाडि चाहिँ ओछ्यान झारझुर गर्नुपर्ने हुन्छ र बाहिर हिँड्दाखेरि चाहिँ टर्च लाइटहरू बोक्नुपर्ने हुन्छ र कोठा चाहिँ एकदम सरसफाइ राख्नुपर्ने हुन्छ, नत्र चाहिँ यस्तो यस्तो सर्पहरू चाहिँ कोठाभित्र चाहिँ आउने चान्स हुन्छ।
ले रे देखा सरे। हाँ, सफाई
र भिडियो अन्तिमसम्म हेरिदिनु भयो र अहिलेको लागि चाहिँ यति नै।